भारतको पश्चिम बङ्गाल राज्यमा निपाह भाइरसको प्रकोप देखिएसँगै एसियाली विमानस्थलहरूमा जाँच यात्रुहरूको सुरु भएको छ। थाइल्यान्डले पश्चिम बङ्गालबाट उडान भर्ने 3वटा विमानस्थलमा यात्रुहरूको स्क्रिनिङ सुरु गरेको बीबीसीले जनाएको छ। यस्तै नेपालले पनि काठमाडौँको त्रिभुवन विमानस्थल र भारतसँगको अन्य भूमि सीमा बिन्दुहरूमा यात्रुहरूको स्क्रिनिङ सुरु गरेको छ। यस महिनाको सुरुमा पश्चिम बङ्गालमा 5जना स्वास्थ्यकर्मी भाइरसबाट सङ्क्रमित भएका थिए, जसमध्ये एकजनाको अवस्था गम्भीर छ। उनीहरूसँग सम्पर्कमा रहेका 100 जनाभन्दा धेरैलाई क्वारेन्टिनमा राखिएको छ। निपाह घातक जुनोटिक भाइरस हो, जसको मृत्युदर 40 देखि 75% सम्म हुन सक्छ। यो मुख्यतः फ्रुट ब्याट, फलफुल खाने चमेरोबाट मानिसमा सर्छ। यो भाइरसको सङ्क्रमण भएमा सुरुमा ज्वरो, टाउको दुख्ने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुन्छ, पछि मस्तिष्क सुन्निने समस्याले ज्यान जान सक्छ। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले निपाहलाई कोभिड-19 र जिका जस्ता रोगजनकहरूसँगै आफ्नो शीर्ष 10 प्राथमिकता रोगहरूमा समावेश गरेको छ। निपाहले महामारी निम्ताउन सक्ने डब्लुएचओको चेतावनी छ।